आजको विशेष श्रृङ्खलामा मैले तपाईहरूसँग अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु। कुण्डलीमा धेरै व्यक्तिको जीवनमा सर्पदोष देखिन्छ। सर्पदोष के हो, कालसर्प योग साँच्चै हुन्छ या हुँदैन, यसको बारेमा म विशेष रूपमा चर्चा गर्नेछु। पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरेर अगाडि बढ्नुहोला। र तपाईँ तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदि गराउन चाहनुहुन्छ, चिन्ह देखाउन बनाउन आदिको विषयमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। पछिल्लो समयमा कालसर्प योगको धेरै चर्चा र खुब गरेको पाइन्छ र राम्रोसँग ग्रसित भएको पनि पाइन्छ। कालसर्प योग भएका व्यक्तिहरू जीवनचारीमा केही साझा विशेषताहरू छन् र यो प्राप्त भएको पनि हुन्छ, देखिन्छ पनि। कारण जसका कारणले आप मानिस या कालसर्पका कारणले जीवन तनावग्रस्त देखिन्छ, छोड बिछोड, रोग बिमार, भूत प्रेत बाधाबाट ग्रसित देखिन्छ भने र भइहाल्छ कि भन्ने छिट्टै प्रभावित पनि भइहाल्छन्। र कालसर्प योग भएका मानिसहरू जातकहरू देखिने साझा विशेषताहरू निम्न अनुसार केही प्रकारका छन् र ज्योतिषमा भनेका कुराहरू पनि सुन्न पाइन्छ। र म आज यही विषयलाई लिएर उपस्थित भएको छु। यदि घरमा मानसिक असन्तुष्टि, चिडचिडापन, कलहको वातावरण हुनु कालसर्प दोषको मुख्य कारण हुन सक्छ र घर परिवारमा सन्तानमा चिडचिडापन हुनु, रिसाउनु, झड्कनु, रोग भइराख्नु, बिमार भइराख्नु र औषधि उपचारले नभेट्नु र यसै गरी तन्त्र मन्त्र पूजापाठ आदि गर्दा पनि यसको समाधान नहुनु कहीँ न कहीँ कालसर्पयोगको कारण हुन्छ। धन आगमनमा पैसा बचत नहुनु, पैसा नरोकिनु, पैसा खर्च भइदिइहाल्नु, काम बन्न बन्न लाग्दाखेरि काम नबनिदिनु कालसर्पको मुख्य कारण हुन सक्छ, जसका कारणले गर्दाखेरि दिनचर्या व्यस्त र डिप्रेसन, एन्जाइटी, मानसिक तनाव, सुसाइडतिर जान सक्छ। र कडा मेहनत गरेर पनि परिश्रम धन आर्जन गर्नुपर्ने स्थिति आउनु, भाग्यको कर्म गर्दा गर्दै पनि भाग्यमा अवरोध आइदिनु, झुटा आरोप लाग्नु, झुटा आशाहरू लाग्नु र यस्तै विभिन्न कारणहरू हुन सक्छन्। र आएको धन दैनिक रूपमा खर्च भइराख्ने, बचत नहुनु, सेभिङ नहुनु, व्यवहारिकमा समस्या तुरुन्त खर्च भइहाल्ने परिस्थिति जस्तो सिर्जना भएको छ भने तपाईँको के हुन सक्छ? कालसर्प योग भएको हुन सक्छ। पारिवारिक समस्या, सदस्यमा बढी मनोकामसिक हुनु, शौखिन र जीवनचर्यालाई चाहिँ कायम नहुनु, हैन, त्यो एकदमै समस्या हो। र एकै ठाउँमा भेला भएको बेला पनि काल्पनिक वा असम्भव कुराहरूमा तर्क वितर्क, यदि परिवार साथमा भेला भइहाल्यो, सँगै भइयो भने नि त्यहाँ मनमुटाव, लडाइँ झगडा, चर्काचर्की, वाद विवाद भइदिनु कालसर्पको मुख्य कारण हो। र यसै गरी काल्पनिक असम्भव बोलीका तर्क वितर्क गरिरहनु र तर टाढा जाँदा दूरी बढ्ने सम्भावना हुन्छ। त्यसका कारणले एकअर्काप्रतिको प्रेम भाव प्रदर्शन गर्न खोजे पनि प्रेम भाव रहँदैन। परिवारमा तनावको स्थिति सिर्जना हुन्छ, परिवारमा मेलमिलापै हुँदैन, परिवारमा एकदमै समस्या हुन्छ। पारिवारिक सदस्यबीचमा उचित समयमा उचित काममा प्रगति हुँदैन। जब कुनै शुभ कार्य कर्महरू गर्न लाग्यो के हुन्छ? काम रोकिन्छ, काम बन्दैन, व्यापार 99% तपाईँको घाटा लाग्ने सम्भावना हुन्छ र परिवारमा एकपछि अर्को एकपछि अर्को रोग बिमारले छोड्दैन र परिवारमा उथल पुथल जस्ता कार्यहरू भइरहेछन्। र एक अर्काप्रतिको प्रदर्शन, खोजी नीति, परिवार सदस्य बीचमा उचित समयमा काम नहुनु, प्रगति हुन नसक्नु, जस्तै विवाह नभइदिनु, विवाह भएर पनि डिभोर्स भइदिनु, छोडबिछोड भइदिनु र यसै गरी अन्य व्यापार व्यवसाय रोजगारी पठन पाठन आदिमा पनि योग्यता क्षमताका वातावरण हुँदा हुँदै पनि मान्छे योग्य हुँदा हुँदै एजुकेसनमा एकदमै राम्रो हुँदा हुँदै आफ्नो कर्म अनुसारको योगफल एकदम राम्रो हुँदा हुँदै पनि आकस्मिक बाधाहरूबाट बाँधिनु र आइलाग्नु, धनहानि हुनु, करोडौँ रुपियाँ तपाईँसित अरबौँ रुपियाँ होला त्यो नष्ट हुँदै जानु, यो विभिन्न कालसर्पयोग। अब कालसर्पयोग कस्तो प्रकारको कालसर्पयोग हो? कुण्डलीमा 12वटा कालसर्पयोग हुन्छन्। मैले 12वटै कालसर्प योगको बारेमा तपाईँलाई बताउने छु। प्रत्येक कालसर्प योगको प्रत्येक भिडियो आउनेछ यसपालिमा, एकदमै हेरेर सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र यस्ता विभिन्न बाधाहरू आकस्मिक आइलाग्नु, हैन, अनि सबैभन्दा बढी व्यवहारमा आफ्नो एकदम ठिकठाक हुँदा हुँदै पनि आकस्मिक चिताउँदै नचिताएको तपाईँको जीवनमा स्वतः तपाईँले कल्पना नगरेका यस्ता समस्याहरू आइदिनु, एकदमै कुनै अचम्भित घटनाहरू घटिदिनु, मान्छे अचानक एकदम बुढाबुढी बिचमा प्रेम भइरहेको छ, अचानक छुट्टिने सम्भावनाको कुरा हुन्छ। व्यापारमा अचानक तपाईँको राम्रो चलिरहेको थियो व्यापार, स्वाट्टै गएर डुब्दिनु, अनि परिवारमा कुनै अचानक घटनाहरू घटिदिनु, अचानक एक्सिडेन्टहरू भइदिनु, नराम्रा सपना आएर बिरामी भइदिनु, अचानक अचित घटनाहरू घट्नु र घटनाको जिम्मेवारी भूत आफूलाई चाहिँ भइरहनु, केही न केही मनमा डर, त्रास, केही त्यस्ता समस्याहरू भइराख्ने, लौ न अब मैले केही गर्दिनँ भने सोसाइटी इन्जाइटी, तपाईँको सोसाइटीका विचारहरू मनमा आउनु, कसैलाई देखाउ कि रिस उठ्ने, खान जाउँ कि कोपार्न जाउँ कि भन्ने जस्ता स्थितिहरू भइदिने, यी विभिन्न कारणहरू कालसर्पको मुख्य कारण हुन सक्छ कालसर्प योग, हैन। यसै गरी पेसा, व्यापार, व्यवसाय, नोकरी, बन्द व्यवहार अचानक मन्दी आइदिन्छ मान्छेको जीवनमा। अब भन्न त कसैले भन्ला कालसर्प योग के हुन्छ, कालसर्प योग नै छैन संसारमा, कुन शास्त्रमा कालसर्प योग लेखिएको छ भन्ला, हैन। पहिला पहिला कालसर्प योगै थिएन, थिँदै थिएन पहिला पहिला। र यसका कारणले गर्दाखेरि कालसर्प योगको खोजी गरियो। र यस्तै गरी अचानक पेसा, व्यापार, व्यवसाय, नोकरी छुट्ने, बन्द भइदिने, विभिन्न समस्या भइदिने, व्यापारमा बन्दै आउनु, गरिरहेको व्यापार बन्द भइदिनु, हुनै लागेको काम 99% तपाईँको काम भयो र 1%मा गएर काम रोकियो। यो कालसर्प योगको विशेष प्रभाव हुन सक्छ। कडा मेहनत र परिश्रमका साथमा काम सम्पन्न भए पनि बिना अवरोध काम हुनै नसक्ने के, तपाईँको अवरोध बिना, विवादित विषय बिना काम हुनै नसक्ने कारण के को कारण हो भन्दा कालसर्प योगका कारण हो। र यसरी काम सम्पन्न गर्दा यस्ता बाधा, सङ्घर्षण, धनहानि, खर्च गरेर जहाँ पुग्ने अवस्था हुन्छ त्यहाँ गएर फेरि अल्झनु पनि कालसर्प योगको मुख्य कारण हो। र यसले तपाईँको विशेष गरेर जीवनमा मृत्यु र जीवनको छेउमा पुर्याएर छोडिदिन्छ। यो सबै कालसर्पयोगका कारणहरू हुन्छन् है। हुन त मान्छेका कर्म हुन्छन्, मान्छेको भाग्य हुन्छ, आफूले पूर्वजन्मका कर्महरू हुन्छन्, बाबुआमाले गरेको कर्महरू हुन्छ, आफूले कस्तो कर्म गर्नुभएको छ, पूर्वजन्मका कर्महरू कस्ता थिए, ती कुरामा पनि जोडिन्छ। तर कालसर्प योगका मैले एउटा तपाईँको कुण्डली नहेरिकन भन्न सकिनँ। मान्छेलाई त्यस्तो यो कुरासँग मिल्न गयो होला, मैले भनेको कुराहरू कति मेल खाला तपाईँको जीवनमा, होइन, कहीँ यही त होइन भन्ने तपाईँलाई हुनसक्छ होला, सम्झिएको हुन सक्दैन, कुनै कुरा स्मरण रहँदैन, मान्छे सोच्नै सक्दैन, स्मरण हुँदै हुँदैन, त्यस्तो स्थिति हुनसक्छ। घर परिवारका सदस्य बिचमा एक आपसमा बिना उद्देश्य झगडा झगडा झगडा, दैनिक रूपमा खान बस्यो झगडा, सुत्न बस्यो झगडा, आपसमा यसो थोरै मेलमिलाप होला जस्तो खुसी पाउँछ कि भन्यो झगडा विफोट, होइन। मान्छे के गर्छ अनि सबै कुरा छ, परिवारमा शान्ति छैन। यसले घर परिवारको एक आपसमा बिना उद्देश्य नै झगडा गराएर वंशविच्छेदको कुरामा लैदिन्छ, होइन। छोराछोरी नभइदिनु, सन्तान नजन्मिनु एउटा पीडा छुट्टै हुन्छ। जन्मेको छोराछोरीमा मनमुटाव भइदिनु त्यो छुट्टै पीडा हुन्छ। उन्नति प्रगतिमा अनेक अनेक प्रकारका बाधाहरू, अवरोधहरू आइदिन्छन्, समस्या सिर्जना गरिदिन्छन्। र अर्को कुरा, घरको सुख शान्ति हुँदै नहुनु, के सुख शान्ति हुँदै नहुनु। पैसा छ, गाडी छ, ठुला ठुला महल तपाईँको छन्, बाहिरपट्टि स्विमिङ पुल छ, तर घरको सुख अनुभूति, आत्मा सुख र शान्तिको अनुभूति छैन। खाना राम्रोसँग खानु भएको छैन, तपाईँको सुनको पलङ छ, सुनको पलङ छ, होइन, निद्रा लाग्दैन। यो के को कारण हो त नि भन्दाखेरि कालसर्प योग। र यसै गरी बाधा अवरोधको सिर्जना गरिदिनु, घरमा सुखको अनुभूति हुँदै नहुनु, शून्यताको महसुस हुनु र परिवारका कुनै पनि सदस्यलाई कुनै न कुनै प्रकारको रोग बिमार छोड्दै नछोड्ने, रोग बिमारको कारण र कुनै रोगको प्रकोप रहिरहनु, गाई वस्तु पशु पन्छी अचानक तपाईँले पाल्नु भएको छ होला, गाउँघरतिर हुनुहोला, मर्ने, दुध नदिने, होइन, नदिने व्यापारले। र यसै गरी अचानक रुख बिरुवाहरू मर्नु, अचानक तपाईँले रोपेका बिरुवाहरू नसर्नु, अचानक यस्ता सुक्नु अपशकुनको सङ्केत, कालसर्प योग, होइन। आफ्नो क्षमता वा योग्यता बमोजिमको काम नपाउनु। तपाईँ पढेर पिएचडी गर्नुभयो, चारवटा विषयमा पिएचडी गर्नु, इन्जिनियरमा पिएचडी गर्नुभएको छ, सफ्टवेयरमा पिएचडी गर्नुभएको छ, अकाउन्टेन्टमा पिएचडी गर्नुभएको छ, कुनै होइन डिजिटल मार्केटमा पिएचडी गर्नुभयो होला, कामै पाउनुहुन्न तपाईँले, तपाईँलाई कसैले गन्दै गन्दैन, तपाईँको सम्मानै छैन, उल्टो तपाईँलाई तपाईँको पढाइ गाउँमा बसेकोले बरु भैँसी पालेकोले प्रगति गरेको होला, तपाईँको त्यो पढाइले कामै गर्न सकेको छैन। के का कारण? सर्प दोषका कारण। र योग्यता बमोजिम काम नपाउनु, हैन, काम योग्यताको नजिकै कुनै न कुनै नातेदार या बिना मेहनतै परिश्रम निकै धन आर्जन गर्नु र उन्नति प्रगति गर्नु वा आफ्नो नभएको चिन्ताग्रस्त रहनु के मन कहिले खुसी हुनै सक्दैन, मनमा शान्ति छँदै छैन, मनमा खुसी नै छैन। के को कारण? सर्प दोषका कारणले। के हो सर्प दोष? के हो? के कसरी बन्छ कालसर्प योग? कसरी लाग्छ यो ग्रहण दोष? जीवन नै अँध्यारो कसरी बनाउँछ? यत्रो बाधाहरू यसरी दिन्छ भने कसरी बनाउँछ त भन्ने कुराहरू छ। प्रेम प्रसङ्गमा विफल हुनु, रिलेसनमा हुनुहुन्छ ब्रेकअप भइदिनु, बुढाबुढी विवाह भयो छुट्टियो, सन्तानको प्लानिङ बेबी प्लानिङ गर्यो भएन, हैन, वैवाहिक जीवन किचोलो रही आइरहनु, यस्ता सन्तानका अवस्थाहरू यी भइरहनु के हो? कालसर्प दोष। सुन्दा अनौठो लाग्न सक्छ, डराए जस्तो लाग्न सक्छ, तर ध्रुव सत्य कुराहरू मानव जीवनमा जरो कहाँ छ चिना हेर्दाखेरि, कुण्डलीमा कुनै पनि प्रकारको चिना टिप्पण कुण्डलीहरू हेर्दाखेरि लग्नबाट तपाईँको पहिलो कोठाबाट 12औं कोठासम्ममा कुन ग्रहले कसरी तपाईँलाई चोट दिएको छ, कसरी दुःख दिएको छ, जरो यिनै 12वटा कोठाभित्र छ र यिनै 7वटा ग्रहभित्र छ, हैन। राहु केतुलाई त कुनै पनि स्थान छैन, सबै गुरुहरूलाई पनि थाहा छ, मातापिताहरूलाई पनि थाहा होला। राहु केतु एउटा भानुसर नामको राक्षस ग्रह पनि हो, त्यसको कहानी लामो छ, त्यतातिर नजाउँ। र यिनै 12 कोठाभित्र तपाईँको जीवन, मरण, मृत्यु, पूर्वजन्मका कर्म र आफूले गरेका कर्म सबै यहीँ छन्, हैन। 27 नक्षत्र, नवग्रह तपाईँको यहीँभित्र छ, 7 बार, 12 महिना, 12 राशि यिनै, हैन। त्यसका कारणले गर्दाखेरि यो समस्याको जरो मानिसको कहाँ छ, यदि कुण्डली हेरेर सही पत्ता लगाएर त्यसको जरोको निवारण गर्यो भने मान्छे एकदम गरिब परिवारमा जन्मेर पनि राजा हुन सक्छ, त्यस्तो छ। र अर्को कुरा, कालसर्प योग जब कुनै लग्नमा केतु या सप्तममा राहु बसेर यतापट्टि ग्रह नभइकन यतापट्टि ग्रह छ, यतातिर ग्रह छैन भने ग्रहण दोष पनि भनिन्छ, सर्पदोष पनि भनिन्छ। अब कुन ग्रहसँग बसेको छ त्यसको विधि विधान, टुप्पो कहाँ छ, जरा कहाँ छन्, विचार गर्नुहोला। यो कुरालाई विशेष गरेर हेरेर मात्रै मान्छेको समाधान गर्नुपर्छ। र कालसर्प योग भएका व्यक्ति वा नभएका व्यक्ति आम जीवनमा र नभएका व्यक्ति र भएका व्यक्ति, कालसर्प भए पनि वा नभए पनि आम जीवनमा जीवन सङ्घर्षको प्रारम्भिक कलामा यो मृत्युलोकमा हामी जन्मिसकेपछि सबैले भोग्ने पीडा हो। र यो भन्दा फरक पर्दैन कि यिनै विषयवस्तुहरूलाई फलादेशको आधार बनाएर, हैन, कतिपय क्षेत्रमा मानिसलाई अलिकति डर त्रासको कारणले केही धर्मगुरु लगायत केही कालसर्प योगका राम्रा कमाइ गरी खाने भाँडाहरू पनि बनाइएको छ, गरिन्छ कालसर्प योग, तर त्यसको विधि विधान त्यसको कसरी गर्ने भन्ने त्यो थाहा हुँदैन। गर्न त गरियो, कसैले गर्न सक्छ? 18,000 राहुको मन्त्र जप, 17,000 केतुको मन्त्र जप, 1,000 हनुमानको जप, 1,000 महामनसा देवीको मन्त्र जप, 1,000 शिवको महामन्त्र जप, महामृत्युञ्जय मन्त्र, मनसा देवीको पाठ, हैन, राहु केतुको पूजा कसैले गर्छ विधि पुरा, कसैले गर्दैन। त्यसको दशमी हवन कसैले गर्छ, गर्दैन। त्यसका कारणले त्यो गर्ने गरियो भन्ने मात्रै हुन्छ, हैन। विधि पुर्याएर कालसर्प योगको शान्ति कसैले गर्दैन, गर्दै गर्दैन, कसैले गरेकै छैन। मैले देखेको छु कति ठाउँमा, म गएकै छु, कतिको कुण्डली मैले पनि हेरेको छु, कालसर्प योगको निवारण भएको छैन। हामीले चिन्ह त हेरिन्छ, पढेर मात्रै ज्योतिष भइँदैन, दैविक शक्ति हुनु आवश्यकता छ, दैविक शक्ति अति आवश्यकता छ। र पढेको अध्ययनभन्दा भगवानले दिएको अध्ययन र ज्ञान पहिलो छ है। त्यसका कारणले गर्दा कालसर्प योगको मात्र चर्चा गरी जातकबाट डर त्रास देखाएर, हैन, पूजा अधुरो गराएर पैसाको कमाउने बाटो बनाउनु गलत कारण हो। त्यसका कारणले जरो र टुप्पा, बिउ कहाँ थियो, जरा कहाँ उम्रियो, अनि कहाँ गएर फैलिएको छ, त्यसले कुन कुन क्षेत्रमा हानि गरेको छ हैन, त्यसका कारणले गर्दा हामीले हेर्नुपर्छ। यदि कसैको कुण्डलीमा कालसर्प योग छ भने, केतु यहाँ छ, राहु यहाँ छ भनेदेखि हैन, यसको दृष्टि, यसको भाव अनि कुन राशिमा कुन लग्नमा कसरी बसेको छ त्यो समाधान त्यही हिसाबको। र 12 प्रकारका कालसर्प योग हुन्छन्। 12 वटा कालसर्प योग मध्येमा कुन चाहिँ कालसर्प योग हो र यसै कारणले कालसर्प योग भएका मानिसहरू आम जीवनभन्दा फरक छुट्टै प्रतिभाका हुन्छन्। यस योगमा निरन्तर मेहनत र परिश्रम र सामाजिक सर्वस्व स्थापना गर्न लागि पर्दछन् कालसर्प योग भएका व्यक्तिहरू हैन। स्वास्थ्यको बाल अवस्थामा उच्च प्रतिभाका पनि हुन्छन् कालसर्प योग। कालसर्प योग नराम्रो पनि होइन। कालसर्प यदि उच्च कुण्डलीमा बनेको छ, राहु केतु उच्च भएर बसेका छन् भने किशोर अवस्थादेखि नै ऊ मेहनती, लगाव, अध्ययनमा मात्र सीमित नभई सामाजिक, रचनात्मक, धर्ममा आकर्षित हुने, अध्ययनको स्तरमा ऊ विशेष गरेर गिरावट त आउन सक्छ, उसलाई पढाइमा बाधा हुन सक्छन्, पढाइ छुट्न सक्छ, फेरि पनि ऊ एकदमै छुट्टै प्रतिभाको देखिन्छ। यस्ता योगमा जन्म लिने व्यक्तिहरू उत्तौलोपन हुँदैनन्, तर आफ्नो पन भावुकता हुन्छ यिनीहरूमा। धन सम्पत्ति हकमा मध्यवर्गको सामाजिक जीवन धान्न सक्ने सम्पत्ति योग्यता हासिल पनि गर्दछन्। प्रिय पुत्र सन्तान सहित मोह हुँदैन र पति पत्नी बीच दुवै कालसर्प योग वा राहुको अधिकारिक भित्रका रहेका छन् भने आफ्नो आर्थिक हैसियत बनाउनमा सफल भएका पनि देखिन्छन् र छोरो पनि हुन्छ हैन। यदि मैले भने जस्तै माथि जुन कुराहरू बताएको थिएँ ती कुराहरूमा तपाईँको जीवनमा मेल खायो, लागू भयो भने चिना टिप्पणी एकचोटि अवश्य देखाउनु होला। त्यसको निवारण एकदमै विधिपूर्वक गर्नुपर्छ र सफलता पाइन्छ। र सम्बली दक्ष हुने व्यक्तिहरू जे जस्तो भए पनि कर्ममा उपयुक्त हुन्छ र घर पारिवारिक परम्परा सुख सुविधा अनि जुटाउन सहजता देखिन्छन्, तर विवाह वा सम्बन्धका लागि सन्तानको लागि यसले हानिकारक पनि हुन्छ। अनुशासन पालना गर्दैन र कुनै ग्रहसँग यस्ता बसेको छ भने, राहु केतु सँगसँगै छन् भने सूर्य मङ्गलसँग रक्तको समस्या, बीपीको समस्या, सुगर, कोलेस्ट्रोलहरू, क्यान्सर, टिबीहरू यस्ता रोगहरू पनि उत्पन्न हुन्छन्। र एकचोटि राम्रो योग्य ज्योतिषहरूलाई चिना टिप्पण देखाउनु होला, नभए हामी अनलाइनमा तपाईँको देश विदेशबाट पनि चिना टिप्पण हेर्न सक्छौँ हैन। कतिका रोगै ठिक हुँदैनन् र प्रेमवान, निष्ठवान अनि चोर बुद्धि, चतुराई कमी हुन्छ र सामाजिक स्तरमा उच्च आफ्नो छवि बनाउनमा प्रयत्न गर्छन् र अन्तमा सफल पनि हुन्छन्। त्यसैले कतिपय सहमन्त राजनेता सामाजिक क्षेत्रमा पनि अत्यन्त उत्तम हुन्छन् कालसर्प योग भएका। कालसर्प योग भएकै व्यक्ति सबै खराब हुन्छन् भन्ने होइन, सबैलाई दुःख पर्छ भन्ने पनि छैन, अरबपति खरबपति छन्। मैले एउटा विशेष तपाईँलाई जानकारी दिँदा नेपालकै धनाज्ञमा विनोद चौधरी, इन्डियाका धीरुभाई अम्बानी, टाटा बिरला, शाहरुख खान, अमिताभ बच्चन यस्ता व्यक्तिहरूको पनि कालसर्प योग छ। तर उनीहरूको पाइला पाइलामा ज्योतिष छन्, धार्मिकलाई अँगाल्छन् हैन, उनीहरूको समयमा दोषहरू निवारण गर्छन् र सफल छन्। त्यसका कारणले हाम्रो नेपाली समाजमा अन्तिम अवस्थामा सबै सकिएपछि, लुटिएपछि, समस्या आएपछि मात्र खोजी गरिन्छ। त्यो खोजी गर्नु अगाडि बच्चा जन्मिसकेपछि त्यसको विशेष गरेर ग्रहहरू के कस्ता छन्, के गर्नुपर्छ, समयमै समाधान गरिदिनुपर्छ र आस्था धर्ममा पनि रखाउनुपर्छ। राधे राधे। अर्को भिडियोमा फेरि तपाईँहरूको माझमा लिएर आउने नै छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र गरेर अगाडि बढिदिनु होला। हामी फेरि तपाईँसँग जोडिनेछु। कालसर्प योगका समस्या, लक्षणहरू के के हुन् भनेर यो भिडियोमा तपाईँ।